Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज पोखरामा तरबुजा मेला सम्पन्न भएको छ। पोखरा महानगरपालिकाको आर्थिक विकास महाशाखा र पोखरा महानगरपालिका वार्ड नम्बर 13 को आयोजना एवं स्थानीय कृषि सञ्जाल वार्ड नम्बर 13 को व्यवस्थापनमा भएको तरबुजा मेलाका दृश्यहरू हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ तरबुजा खाने प्रतियोगिता पनि भएको छ। तरबुजा खाने प्रतियोगितामा पोखरा महानगरपालिकाका प्रशासकीय अधिकृत, यसै गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरणका परियोजनाका प्रमुख माधव लम्साल र किसानहरू लगायतको 16 जनाको सहभागिता छ। यसमा दुई लट 17 जना, अझै पहिलो लटमा 9 जना र पछिल्लो लटमा हामीले यो भिडियोमा राखे अनुसारको पहिलो लटमा हामीले 9 जनालाई देखाइरहेका छौँ भने दोस्रो लटको भिडियोमा 8 जनालाई देखाएका छौँ। 17 जनाले प्रतिस्पर्धा गर्नुभएको छ। तपाईँले यहाँका दृश्यहरू देख्न सक्नुहुन्छ। सबैभन्दा ठुलो तरबुजा फलाउने
म 1 2 3 भन्छु अनि बल्ल सुरु है। 1 2 3 गो।
पनि आज सम्मानित हुनुभएको छ। 7 किलोभन्दा बढी छ त्यो तरबुजा।
बिस्तारै बिस्तारै नआत्तिकन है, अब
तपाईँलाई यहाँका दृश्यहरू हामी देखाउँदैछौँ।
यो हो क्या खाने तरिका त। टिम त कडा छ माथि यो त। ल खाएको चिज छेउमा बिस्तारै राख्नु होला नआत्तिकन। खरायोले जित्छ कि कछुवाले जित्छ हेर भाइ, हेर भाइ, हेर भाइ। खाइ सबैको फरक फरक छ। त्यहाँ यहाँ मूल्याङ्कन गर्दाले हेर्नु होला दायाँ बायाँ मिसिन्छ कि फेरि। आफू खाने बोकेर अर्कोमा राख्न पाइँदैन।
यहाँ त बहिनीले बरु धेरै खाइछन् क्या हो। यिनले सक्ने होइन नि त, हेर न हेर।
1 मिनट 37 सेकेन्ड भयो।
अब तिनको त जम्मै कुहिएको परेछ झन्।
2 मिनट 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 6 7 8 9 11 12 13। रस धेरै खेर नफालौँ है, रस त दुई सुन्दैन आँटे। 25 26 29 30 31 35। अर्को माग्नु होला, अर्को है खाइहाल्नुपर्छ। सकेपछि अर्को पाइन्छ, समय पाइन्जेलसम्म खाने हो। 45 47 49 50 51 52 53 54 55 56 57 58 59 60 भयो। ह्यान्ड्स अप। ओए ग्रेट। ल यो टिमले खायो है, सक्यो, एउटा डल्लो मात्रै बाँकी रह्यो। ल वेट एकछिन त्यहीँ बस्नु होला, फेरि आफ्नो अधिकार कुन कुनमा छ त्यही अनुसार देखाउनु पर्ने हुन्छ। पिएमएमपीले अहिले राम्रोसँग खाएन भन्ने कुरो आयो, रातो धेरै बाँकी रह्यो। हुन्छ एकछिन म स्टप वाच नै प्रयोग गर्नु पर्यो क्या।
1 2 3 4 5 6 7 8 जना। 1 2 3 गो। एउटाको अर्कोमा नजोडियोस्। तपाईँहरू त्यो तल फाल्नु पनि पाइँदैन, आफ्नै साइडमा राख्नु होला। हाम्रो साथीहरूले प्लास्टिक तयार गर्नुहोस्, पछि अहिले बुझ्दा राख्नुपर्छ। ल आफ्नो खानु होला है। रस चुहाउन पाइएन, रस पनि भित्रै लानु पर्यो। ल 1 मिनट 7 सेकेन्ड, 1 मिनट 7 सेकेन्ड भयो।
भुइँमा जुवा देखेन नि, जुवा त धेरै भनिदिन्छन् अहिले।
त्यो खान सकेर मात्रै हुँदैन, वेट अनुसार हुने हो। हाम्रो टिम तयार हुनु होला। अहिले बोक्रा राख्नलाई सबैको कुन कुन अनुसार छ त्यही अनुसार वेट गर्नुपर्छ। रिजल्ट आउनु अलिक टाइम लाग्छ। खाएर सक्दैमा फर्स्ट हुनु पनि होइन। यहाँनिर वेट कति कति छ।
नसक्ने
2 मिनट 5 सेकेन्ड।
जति जम्मै चुहाए।
नआत्तिनु होला, समयपछि पनि खाने तपाईँहरूले नै हो फेरि। 2 मिनट 22 सेकेन्ड, 2 मिनट 45 सेकेन्ड, 2 minute 54 second, 55, 56, 57, 58, 59, 60। ल ल खानु होला। खाएकोले मुखमा नलानु होला, आफ्नै ठाउँमा राख्नु होला। तल राख्नु, आफ्नो ठाउँमा राख्नु। अनि आफूले खाएको प्लास्टिकमा हाल्नु होला। आफूले खाएको पहिला खाएको प्लास्टिकमा हाल्नुहोस्, अनि खाना बाँकीलाई पनि त्यही माथि राख्नु होला। तपाईँको अब वेट गर्नुपर्छ। खाएको पनि राख्नु, खाना बाँकी पनि अब जुठो लाउनु भएको छैन भने अब सबै आफ्नै त्यो खाना बाँकी पनि त्यसैमा राख्नु। तपाईँले आफैले खानु, साथीभाइलाई खुवाउनु होला, केही होला जुठो भन्नु। सबै त्यसै प्लास्टिकमा हाल्नु। ल हाम्रो मूल्याङ्कनकर्ताले हेर्नु होला सबैको त्यो बिस्तारै वेट लिनु होला, यसको रिजल्ट आउँछ।
कहाँदेखि आउनुभयो नि?
हामी चाहिँ वडा नम्बर 13मै हो, यहीँको बासिन्दा हो। वडा कार्यालय अगाडि हो हाम्रो घर।
अब पहिलो पटक तरबुजा मेला भनेर यहीँ वडाको परिसरमा लाग्छ। गत वर्ष चाहिँ फार्ममै भएको थियो। यसरी वडाको परिसरमै फेरि सबैले लगाएको चाहिँ एकै ठाउँमा राख्दाखेरि कस्तो लाग्यो?
यो अब हाम्रो वडा नम्बर 13 वासीहरूलाई एउटा गौरवको कुरा हो होइन। आफ्नै स्थानीय बासिन्दाहरूले आफ्नै वडामा उत्पादन गरेर वडावासीहरूले यसरी तरबुजा स्वाद पनि खरबुजाभन्दा अलिकति राम्रो पनि लाग्यो होइन। यहीँको यहीँ हुने रहेछ होइन। अब बाहिरबाट हामीले इन्डियाबाट ल्याएर कति पनि खाइन्थ्यो नि त, तर हाम्रो यहीँ आर्वाको अब यहीँ 13 नम्बर वडावासीहरूले आफैले उत्पादन गरेर आफ्नै वडामा यसरी मेला लाउनु भनेको त यो हाम्रो यहाँ स्थानीयवासीहरूलाई त सौभाग्यको कुरा हो होइन।
अब स्वाद चाहिँ बाहिरबाट
स्वाद चाहिँ अघि मैले अलिकति चाखेको थिएँ, मलाई त खै त्यस्तो एकदम राम्रो लाग्यो, एकदम टेस्टी छ,
स्वाद त सानो खरबुजाको पनि एकदम गुलियो के, एकदम गुलियो, एकदम चिनी नै राखेर खाए जस्तो स्वाद मिठो छ।
राम्रो छ।
स्थानीय उत्पादन है, हामी सबैले प्रोत्साहन गर्नुपर्छ कृषकहरूलाई।
अब बाहिरबाट यहाँको मान्छे कृषकहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ होइन। यहाँको हामीले प्रोत्साहन गरेर नि उनीहरूलाई ऊर्जा मिल्ने हो होइन, त्यस्तै लाग्छ।
अब अरू मेला महोत्सवमा मान्छे गयो भने यसो हेर्ने फर्किने गर्छ, यहाँ त सबै आएको मान्छे सबैले लिएर जानु भएको छ होइन।
हजुर, एउटा एउटा सबैले लिएर गयो भने त हामीले पनि यहाँ बोकेको छौँ है। उसले बहिनीले दुईवटा बोकेको छ, हामीले एउटा एउटा बोकेको छौँ, नजिकै छ, फेरि चाहियो भने हामी आउँछौँ।
हामीले पनि दुईटा दुईटा लिएछौँ, बोक्न नसकेर त्यता राख्यौँ। ए हाम्रो यहाँको वडा नम्बर 13 को उत्पादन भनेपछि हामी पनि ल यसो उत्सुकता हुन्छ नि त, पहिलोचोटि अब टेस्टिङ गरेको हामीले पनि, त्यही भएर घरमा हामीले दुईटा दुईटा किनेर लानु लाग्छौँ।
हाम्रो वडा कार्यालय अब
मिठो लाग्यो जे होस्।
अहिले हजुर चाहँदै हुनुहुन्थ्यो, हजुरलाई कस्तो लाग्यो नि?
हाम्रो
मलाई मिठो लाग्यो, स्वाद छुट्टै थियो तर मिठो थियो।
अब यहाँ आएपछि चाही चाही कुन मिठो छ त्यही लिन पाइने होइन।
चाखेर पनि, हजुर चाखेर पनि हामीले लिन पाउने भयौँ होइन।
हजुर हजुर।
टेस्टिङ गरेर जाँदाखेरि झनै राम्रो भयो नि त होइन।
हस् हुन्छ, धेरै धेरै धन्यवाद छ।
स्वाद अनुसार हामीले चेक गर्नु पनि ल। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् नमस्कार।
हस् ल।
प्रशस्त देखिरहेको छौँ। र म यो वडावासी भनौँ न, यो 13 नम्बरको वडावासी पनि हो र मैले पनि प्रत्यक्ष यो खेती गरेको मेरो आँखाले देखाएको छु। र मेरो आफ्नो पनि यो जुन विजयपुरको फाँटमा चाहिँ जग्गा छ, 4-5 रोपनी जग्गा छ मेरो पनि। मैले अर्को वर्षबाट मैले यो चाहिँ मैले खेती गर्ने जमर्को गरिरहेको छु। यसैको सिलसिलामा म बहुत खुसी छु। यो एउटा हब बन्न सक्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 तरबुजा खेतीको हब बन्न सक्ने सम्भावना एकदम बढेर गएको छ, प्रबल छ।
बोक्रा खाइसकेपछि फेरि अचार बनाउन मिल्छ र बाहिरका बोक्राहरू सहिलेसँग कुहिन्छ। यस्तो कुनै कमोडिटी छैन जुन चाहिँ बायोडिग्रेडेबल र इन्भाइरोमेन्टको हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। लगभग 5000 वर्ष पहिला यो इजिप्ट भन्ने ठाउँबाट उत्पादन भएको यो तरबुजा अहिले विश्वमै सबैभन्दा बढी चाइनामा चाहिँ यो जातको चाइनामा धेरै उत्पादन हुन्छ भने 1200 भन्दा बढी प्रकारका चाहिँ तरबुजाहरू छन् र तरबुजामा 92% भनेको 92% भन्दा बढी चाहिँ पानी हुने हुनाले धेरै जसो ठाउँहरूमा चाहिँ तरबुजालाई पानीको रूपमा प्रयोग गर्ने, उपभोक्ता यो खाँदा पनि राम्रो मिठो र उपभोगको हिसाबले पनि पानीको रूपमा प्रयोग गर्ने। र यसमा रातो जुन छ त्यो भनेको लाइकोपिन हो, यो फ्लाभोनोइड यसले एन्टी कार्सिनोजेनिक पनि भन्छ। त्यो हिसाबले पनि यो राता जति पनि राता पहेँला फलफुलहरू छन् त्यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो पनि छ। यसको बोक्रामा एक किसिमको सिट्रुलानिन भन्ने तत्त्व पनि पाइन्छ जुन चाहिँ हाम्रो शरीरका शक्तिवर्धक पनि भन्छ। मिनरल्स लगायत क्याल्सियम अरू धेरै खाद्य तत्त्वहरू यसभित्र पनि पाइने र पोखरा महानगरपालिकाको अहिले 200 रोपनी क्षेत्रफलको हाम्रो आकलनमा लगभग लगभग प्रति रोपनी 2000 किलोको उत्पादन दिन सक्ने यसको क्षमता देख्दै गर्दा 400 मेट्रिक टन उत्पादन हुने र 50 रुपियाँको हिसाबले पनि कुरा गर्दाखेरि लगभग 2 करोड बराबरको चाहिँ पोखरामा चाहिँ अहिले तरबुजा उत्पादन हुने हामीले आकलन गरेका छौँ। यो भनेको गत वर्ष 10 रोपनीमा सुरु भएको तरबुजा अहिले 200 रोपनीमा पुगेको छ र कृषकलाई एउटा विकल्पको रूपमा पनि भएको छ। धान पनि लगाउन पाइने, आलु पनि लगाउन पाइने र त्यो बिचको समयमा तरबुजा लगाएर चाहिँ हामीले अर्को विकल्पको रूपमा प्रयोग गर्न सकिने र धेरै कृषकहरूलाई चाहिँ अर्को सहयोग पनि यसले गरेको छ थप आम्दानीको लागि।
सरकार, प्रदेश र सङ्घीय सरकार मिलेर संयुक्त रूपमा कृषिमा उद्यमशीलतालाई जोड गर्ने, खेर गइरहेको बाँझो जमिनहरूलाई पूर्ण रूपमा सदुपयोग गर्ने लगायतका कुराहरूमा हामी सबै तहका सरकारहरूको समन्वय र सहकार्य आवश्यक भइरहेको छ र खास गरी युवाहरूलाई यस कृषि पेसातर्फ आकर्षित गर्नको लागि यो र यो जस्तै अरू थुप्रै कार्यक्रमहरूले निश्चय पनि प्रोत्साहन गर्छ र प्रदेश सरकारले कृषि उद्यमशीलता, युवा स्वरोजगार, युवा लक्षित कार्यक्रमहरू, बाँझो जमिन सदुपयोग, युवाहरूलाई कसरी कृषिमा आकर्षण गर्न सकिन्छ त्यसतर्फ अनुदानको मोडलबाट अथवा चाहिँ प्रोत्साहनको मोडलबाट चाहिँ निश्चय पनि राज्यले सपोर्ट गर्ने सवालमा हामी प्रदेश सरकार स्थानीय सरकारसित मिलेरै सहकार्य गरेर अगाडि जाने हाम्रो प्रदेश सरकारको नीति तथा कार्यक्रम रहेको छ र निश्चय पनि आगामी दिनहरूमा बाहिरबाट वस्तुहरू आयात गरेर भन्दा यहाँको ठाउँ सुहाउँदो, हावापानी सुहाउँदो गर्न सकिने बाली वस्तुहरूको पहिचान गरेर यसैसँग सम्बन्धित अलिकति व्यावसायिक कार्यक्रमहरू ल्याउनेतर्फ प्रदेश सरकार लागि परेको छ र आशा छ आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू अन्य पालिकाहरू, अन्य वार्डहरूमा पनि प्रवर्धन गर्न सकियो भनेदेखि कृषितर्फ अलिकति युवाहरूको पनि आकर्षण बढ्न सक्छ। त्यो आइपरेको छन्, त्यसलाई पनि हामी समाधान गर्ने प्रयास गरिरहेछौँ र यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, किसान लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रममा।
कल खरबुजा राम्रो छ। सबैलाई मेरो नमस्कार। यहाँ कृषकहरूलाई एकदम प्रोत्साहन हुनुको लागि हाम्रो वडा नम्बर 13 ले आयोजना गरेको कार्यक्रम हो। अनि फलेको पनि 13मा हो। त्यसो भएर हामी एकदम खुसी छौँ। 13 नम्बरवासीहरू एकदम खुसी छौँ। चिज पनि एकदम राम्रो मिठो छ, स्वादिलो छ। सबैले किनिदिनु होला भन्ने अनुरोध गर्दै धन्यवाद।
हजुरको परिचय भन्दैन न।
गायत्री सिग्देल हो।
ल,
अतिथिज्यू, अब विशेष अतिथिज्यू, आजका सभाध्यक्षलाई यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला सम्पूर्णले।
गोकुल बहादुर धन्यवाद।
यसै गरी पोखरा महानगरपालिकाको स्थानीय उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 13मा तरबुजा खाने प्रतियोगितामा सहभागी भई द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा पोखरा महानगरपालिका वडा नम्बर 7 का श्री विमला श्रेष्ठज्यूलाई पनि म बधाई दिन चाहन्छु। अगाडि आइदिनु होला। महिलाको कम सहभागिता भए पनि महिला कमी छैनन् भन्ने उहाँले चाहिँ एकदम दरिलो उदाहरण देखाउनु भएको छ। धन्यवाद छ उहाँलाई, बधाई छ। यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ समाजसेवी टोल विकास पाटनबेसी टोल विकास संस्थाका अध्यक्ष श्री रवि बरालज्यू, उहाँलाई हार्दिक बधाई छ। ताली बजाइदिनु होला सम्पूर्ण सहभागी।
बधाई छ।
एकदम हाम्रो साथी एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो?
पहिलोचोटि एकदम रमाइलो लाग्यो। रहर चाहिँ थियो भाग लिने, लिन्न लिन्न भन्दा भन्दै लास्टमा लिएको, त्यही पनि सेकेन्ड भयो। बधाई छ एकदम।
अनि
उत्पादन गर्नेलाई धेरै धेरै धन्यवाद।
अब सेकेन्डै हुन्छु सोध्नु भएको थियो र?
थिएन सोचिनलाई त, तर भाग चाहिँ लिन्छु भन्ने चाहिँ थियो मनमा।
अनि यसरी मेला भएको छ, यहीँको उत्पादन कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्यो। यो चाहिँ हामी कौशी खेती गरिरहने मान्छेलाई चाहिँ यो अर्ग्यानिक चाहिँ एकदम रमाइलो लाग्यो। यसरी सबैले गर्नुपर्छ भन्ने चाहिँ छ।
हस्, धेरै धेरै धन्यवाद छ।
उहाँलाई चाहिँ लक्की नम्बर 2 चाहिँ जहाँ पनि द्वितीय हुने हो क्या उहाँ चाहिँ।
पर्सि पूर्णिमा नि उहाँ सेकेन्डै हुनुभएको थियो, खरबुजा खाने पनि सेकेन्ड। एकदम बधाई छ है हाम्रो साथीलाई। अहिले चाहिँ थिएन सोच चाहिँ सेकेन्डै हुन्छु भन्ने चाहिँ थिएन।
पर्सि दौड प्रतियोगिता रहेछ, त्यहाँ चाहिँ भाग लिनुभयो अरे, उहाँ चाहिँ फर्स्ट हुनुहुन्छ है। हाम्रो अग्रिम शुभकामना। शनिबार।
अनि कान्ति म्याडमले नि भाग लिनु भएको थियो।
भाग लिएँ मैले पनि। यो कस्तो हुँदो रहेछ भन्ने एउटा अनुभव चाहिँ लिन पाइयो, त्यसको लागि यो आयोजक टिमलाई एकदम धन्यवाद र यो खरबुजा फलाउने कृषकलाई धेरै धेरै धन्यवाद।
अब पोखरामा त मेला महोत्सवै हुन्छ होइन, धेरै मेला महोत्सव हुन्छ। अरू मेला महोत्सव र यसमा चाहिँ फरक के पाउनुभयो?
अरू मेला महोत्सव भन्दा त हामी यो कौशी कृषक भएर होला, कृषि सम्बन्धी नै भएको भएर यो चाहिँ एकदमै क्या रोचक, अलिकति उत्सुक, अनि पोखरामा पनि खरबुजा उत्पादन हुँदो रहेछ भन्ने एउटा उदाहरण, अनि त्यो प्रतियोगिता झनै एकदमै राम्रो, एकदम यो चाहिँ फरक किसिमको थियो अरू मेलाभन्दा।
अब प्रवेश पनि निःशुल्क होइन, यहाँ आएको मान्छेले खाएको छ खाएको छ है,
निःशुल्क, आउनेले खाएको खाइ, त्यसपछि प्रवेश निःशुल्क, व्यवस्थापन पक्ष राम्रो,
त्यहाँबाट व्यापार पनि एकदम राम्रो भइरहेछ।
व्यापार पनि एकदम राम्रो, सबैले चार पाँचवटा चार पाँचवटा लिएर जानुभएको छ, आउनेले पनि एकदम राम्रो लाग्यो।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
मा चाहिँ दुईजना मिलेर चाहिँ अहिले तरबुजा खेती गर्नुभएको छ। पोखरा महानगरपालिकामा सबैभन्दा धेरै एकै ठाउँमा तरबुजा खेती गर्ने कृषकहरू हुनुहुन्छ। उहाँहरूको धेरै जातहरूको पनि खेती गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। हस्, गरिरहनु भएको छ। अब यहाँहरूलाई धेरै धेरै बधाई पनि छ। त्यसै गरी तीर्थ सहनु गर्नुभएको छ सूर्यचन्द्र कृषक समूह वडा नम्बर 13, त्यसबाट प्रतिनिधित्व गर्दै विश्वराज सापकोटाज्यूलाई संस्थाको तर्फबाट पुरस्कार लिन आउनु हुन अनुरोध गर्दछौँ। 5000, 4000, 3000 र 1000 हो। यो सबैभन्दा ठुलो तरबुजा हो 71 दिनको। त्यसै गरी द्वितीय स्थान, अब द्वितीय स्थान हासिल गर्नुभएको छ पिफलडाली काफलगारी पशु तथा कृषि फर्म पोखरा महानगरपालिका वडा भएन। र अब द्वितीय आउनुभयो, ल धेरै धेरै बधाई छ। अब प्रथम हुने पालो भएको छ मणिदीप कृषि फर्म। ल है, उहाँहरूले धेरै मिहिनेत गर्नुभयो, राम्रो, उहाँहरूलाई धेरै धेरै बधाई। दुईजना सिर्जन बराल र रोशन बरालज्यूलाई चाहिँ अगाडि आएर प्रमाणपत्र तथा नगद लिनुहुन अनुरोध गर्दछौँ। यो भन्ने छ, जम्मै एकता दिनु म गाउँ पनि त्यहाँ फर्ममा हिजो ल्याइदिएको भने ल ल यो प्रथम हुने लगायत सम्पूर्णलाई पनि फेरि धेरै धेरै बधाई सहित यहाँहरूले अब ताली बजाएर स्वागत पनि गरौँ। यहाँहरूले चाहिँ बडो मेहनत गर्नुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँहरूले त्यहाँ बिउ टावर।
पोहोर साल हामीले ट्राई गऱ्यौँ, स्थानीय उत्पादनलाई प्रवर्धन गरौँ भनेर पोहोर सालबाट हामीले ट्राई गरेको, त्यसलाई राम्रो पोहोर साल राम्रो निस्क्यो, त्योभन्दा डबल अहिले झन् राम्रो भएर अगाडि बढेको छ।
जस्तै अब यो आज यो मेला गरिरहेको छ, यो मेलाले चाहिँ तरबुजाको बिक्री वितरणमा कस्तो टेवा पुग्ला भन्ने अपेक्षा छ?
यो के हो भने बिचौलियाहरूले खेल्न नपाओस् भनेर यो मेला आयोजना गरिएको, किनकि यहीँको लोकल उत्पादनलाई हामीले प्रोत्साहन गर्न यो कार्यक्रम आयोजना गरेको। तपाईँले देख्नुभयो आज यहाँ कम्तीमा पनि 4-5 हजारको भिडले लोकलले आफ्नो कृषकहरूले आफ्नो ठाउँबाट वडा नम्बर 13कै प्राङ्गणबाट आफ्नो उत्पादन गरेको सामान बेच्न पाउनु भएको छ र यो प्रत्यक्ष आफूमा जोडिएको छ, कहीँ बिचौलिया यो खेल्न पाएको छैन। उहाँहरू दुईटा बिच उसको समझदारी भएर अगाडि बढेको छ र यसरी नै तरबुजा खेतीले गर्दा आज यहाँको पनि एउटा 13लाई एउटा विशेष पहिचान बनाएको।
जस्तो 13 नम्बर वडामा गत वर्ष कति क्षेत्रफलमा लगाइयो, कतिजना लगाउनु भएको थियो, यो वर्ष कति चाहिँ जना लगाउनु भएको छ, कति क्षेत्रफल छ?
अहिले क्षेत्रफल भन्दा पनि हामीले अनुमान पोहोर 8-10 लाख रुपियाँको उहाँहरूले व्यापार गर्नुभएको थियो, अहिले 50 लाखभन्दा बढीको हाराहारीमा उहाँहरूले बिक्री वितरण गर्नुभएको छ। Thank you.
मेरो नाम माया लामा।
कहाँबाट आउनुभयो?
हामी बस्ने त यतै हो, बाजापाटन 13। यसो यता हुन्थ्यो अनि यहाँ
यो मेलामा आउनु भएको छ, कस्तो लागेछ?
एकदम रमाइलो।
ए, यो तरबुजा आज किन्नुभयो अनि चाख्नु पनि भयो?
हजुर, चाख्न त चाखेको छैन, अब घरै गएर चाख्ने हो।
चाख्नु भयो?
घरै गएर चाख्ने हो। अब दुईवटा लिएछ।
दुईटा कति रुपियाँ किलो?
50 होला है।
50 रुपियाँ। 50 रुपियाँ किलो भनेको यो अब आफ्नै स्थानीय उत्पादन हो होइन, यहीँ उत्पादन भएको फ्रेस पनि हुन्छ भन्ने हिसाबबाटै आउनु भएको हो।
हजुर, फ्रेस हुन्छ, अब आफ्नो अर्ग्यानिक केही नहालेको राम्रो हुन्छ भनेर खरबुजा किन्न आइयो।
हुन्छ, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।